कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artist Khabar.com। Artist खबर.कमको फरक श्रृङ्खलामा हामी फरक कलाकारसँगै छौँ। सम्भवतः आर्टिस्ट खबरमा पहिलोपटकै मैले हास्य कलाकार दाई राजारामलाई लिएको छु। राजाराम पौडेल भन्ने बित्तिकै तपाईँले जिरे खुर्सानी पक्कै अलिक बढी सम्झिनुहुन्छ। दाईका अभिनयहरू धेरै छन्, तर जिरे खुर्सानी भन्ने बित्तिकै सहजै सम्झिन्छ। दाइलाई स्वागत छ।
धन्यवाद।
मैले जिरे खुर्सानी भनेर जोडेँ, अहिले त जिरे खुर्सानी नआए तापनि अरू सिरियलमा हुनुहुन्छ। दाइ, कलाकारिता क्षेत्रको म सुरुवात त गर्छु, आजको रमाइलो कुरा पनि गर्छु। ठ्याक्कै यो यति वर्ष भएछ भन्दा कति वर्ष भएछ दाइ कलाकारिता?
मैले कलाकारिता क्षेत्र सुरु गरेको जब मेरो उमेर चाहिँ नि 8-9 वर्षको थियो, केटाकेटी उमेरमा। त्यो बेला म रेडियो नेपालमा बाल कार्यक्रममा जान्थेँ, त्यहाँदेखि अहिलेसम्म सुरु।
यो अलि हुन्छ नि तपाईँको हेर्ने हो भने साधारण कुरा गर्दा नि हाँसिहाल्नुहुन्छ कि दर्शकहरू। यो कसरी दाइ, यो पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो कि?
खै अब दर्शक बौला हो कि म बौला हो थाहा छैन।
दर्शकै बाउ लाग्नुपर्छ होइन। यो पछिल्लो समय जति पनि हामीले हेर्छौँ नि सानो कुराहरू जति मैले भनिहालेँ हँसाउनुहुन्छ भनेर, यो स्क्रिप्ट पनि त्यस्तै त्यस्तै पर्ने हो कि तपाईँलाई? खास तपाईँ बोल्दाखेरि त्यस्तै आउने हो कि?
होइन, अब स्क्रिप्ट पनि हुन्छ, एउटा स्क्रिप्टै नभए त कसरी गर्नु। तर म कसरी त्यो स्क्रिप्टमा बाँधिन्न कि, म त्यो स्क्रिप्टमा जे लेखाएको छ एज it is dialogue मेरो कहिले पनि हुँदैन। मेरो एक टेक कट भयो बिग्रियो, अर्को टेक लियो भने मेरो डायलग अर्को भइसक्छ। टेक पछि मेरो डायलग चाहिँ चेन्ज हुँदै जान्छ। त्यसैले बेस त्यही हुन्छ, तर डायलग चाहिँ त्यसैमा पार्टिकुलर बाँधेर बस्दिनँ। आफ्नो जे इजी हुन्छ चलन चल्तीको बोली त्यसरी राख्छु म।
घरमा कस्तो हुनुहुन्छ? रमाइलो यस्तै हो सधैँ?
घरमा त यस्तै त हो नि रमाइलो भने,
कति घरमा रिसाउँदाखेरि पनि रिसाउँदाखेरि
रिसाउनु पर्ने कारणै छैन घर,
कहिले रिस उठ्दैन
रिसाउनु कारणै भएको छैन।
घर हुन्छ नि कहिलेकाहीँ भाउजूले छोराछोरीले अरू कहिलेकाहीँ अलिक झर्किँदा अथवा हाँसेरै टारिदिने टाइपको हुन्छ कि?
यस्तो छ त्यो, कहिलेकाहीँ त्यस्तै आफ्नो गल्ती भयो भनेदेखि होइन, गल्ती भयो भने त यसो रिसाउने गर्छ नि, त्यो गल्ती भएर गाली गरेर पनि सुनेन सुने गर्दैन, त्यो गाली गर्ने आफै थाक्छ, चुप लाग्छ, झगडै हुँदैन।
रमाइलो छ। त्यो सेटको कुरा गरौँ न, मैले जिरे खुर्सानी अघि जोडेको थिएँ होइन, तपाईँको अनि किरण केसी र अनि शिवहरि पौडेल उहाँ दाईहरूको एकदम मिल्छ कि तपाईँहरूको? अरू छुट्टै कलाकारसँग, अरू धेरै हाँस्य कलाकारसँग भए पनि उहाँहरूको हेरिरहेको भएर पनि होला रमाइलो हुने। तपाईँहरू जमघट हुँदाखेरि कतिको रमाइलो गर्नुहुन्छ आफू यसो पारिवारिक जमघट हुँदाखेरि?
जस्तो अहिले अब जिरे खुर्सानी त बन्द भयो, त्यसको सट्टामा अहिले चाहिँ त्यही जिरे खुर्सानीकै टाइम प्रत्येक सोमबार बेलुका 8:50 ब्रेक फेल भन्ने आइरहेछ। त्यसमा नि हामी प्रायः सबै जिरे खुर्सानीकै आर्टिस्टहरू छौँ। अब हामी भएपछि त रमाइलो भइहाल्छ नि। हामी कस्तो पनि हामी अझ किरण केसी र म भने त कस्तो नि चुप लाएर बस्दै नबस्ने, छुक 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 गरिरहने, उसलाई जिस्काउने, उसलाई उडाउने, आफू आफै पनि ठट्टा गरिरहने, रमाइलो हुन्छ एकदम।
यो सुटिङ सेटमा दाई बुढै भए पनि रमाइलो चाहिँ गरिन्छ कि होइन? नायिकाहरू हुँदाखेरि पनि किरण केसी तपाईँ अरू हुँदाखेरि कतिको रमाइलो गर्नुहुन्छ
अब त्यो ए रमाइलो त कति गरिन्छ गरिन्छ, जिस्काउने उडाउने, उनीहरूले हामीलाई उडाउने जिस्काउने, त्यो भयो भने कस्तो हुन्छ भनेदेखि त्यो सिरियस भएर त्यो बिरामी जस्तो बस्नुभन्दा यो हँसी ठट्टा जो गर्दा त्यो मान्छेमा एउटा बेग्लै एनर्जी आउँछ कि, मान्छे नै एनर्जेटिक हुन्छ एकदम।
जिस्काउने पारामा?
अनि त्यो जब मान्छे एनर्जेटिक हुन्छ उसको दिमाग पनि फ्रेस, अनि नयाँ नयाँ क्रिएसनहरू पनि आउँछ। त्यसैले हामी म डल भएर त मरेर बस्नै सक्दिनँ।
यो कुनै क्षणहरू सम्झनु दाइ फिल्मको अथवा सिरियलको हुँदाखेरि यहाँ चाहिँ यस्तो राम्रो भएको थियो भन्ने कुरै कसैलाई जिस्काउँदाखेरि अथवा कुनै त्यस्तो क्षण सम्झिनुहुन्छ?
खै अहिलेसम्म त सबै रमाइलो जस्तो लाग्छ, कोहीसँग झगडै परिरहेको छैन, सबै रमाइलो छ, रमाइलो छ।
अब थोरै म प्रसङ्ग यतातिर आउँछु दाइ, फिल्म क्षेत्र, अहिलेको फिल्म क्षेत्रमा तपाईँहरू अहिले पुरानो हुनुभयो होइन, एकतर्फी तपाईँले अहिले जुन रोल गरिरहनु भएको छ त्यही सुहाउँछ भनौँ न। अहिलेको नायिकाहरूको कुराकानी गरौँ न, सबभन्दा मनपर्ने नायिका कुरा गर्नु दाइ।
अब यो मेरा नायिका मन पराएर के गर्नु र होइन, अब वान साइडेड हुन्छ आफूले मात्र मन पराउँदा। अब उमेर त्यो एउटा एज बार भन्छ नि के फेरि, अन्त अब माया बस्यो भने त एजले केही गर्दैन भन्छन्, तैपनि अब के छ कुन त्यस्तो अब लभै पर्ने खालको चाहिँ त्यस्तो केही छैन।
हजुरले मन पराउँदा हुँदैन, मन पराउन सक्छ नि
तैपनि अब अहिलेको नयाँ जेनेरेसन अब कस्तो छ भनेदेखि ओल्डमै यो अनुभवीलाई विशेष ग्राह्यता भन्ने पनि छ कि, त्यसले गर्दा केटीहरूले चाहिँ नि बढी अब अनुभव प्राप्त त्यस्तोलाई मन पराउँछन् कि, त्यो पनि अलिकति शङ्काकै विषय छ।
जे कहिले कहिले भन्लान् भनेर कुरैमा आउँछ, अनुभवी त छु भन्ने भएको छ।
अब अनुभवी त यत्रो वर्ष भइहाल्यो होइन, त्यसैले किन संसार यहाँ नेपालमा मात्रै होइन, संसारमै चलनै हो नि।
तपाईँले लोकसेवा आएकै विज्ञापन सुन्नुभयो पढ्नुभयो भने अनुभवीलाई विशेष ग्राह्यता भनेर आएकै हुन्छ होइन।
त्यो क्षेत्रमा पनि लागु हुनुभयो।
त्यो सबै सर्वत्र लागु हुने चिज हो।
अब तिनजनाकै जोड्छु मैले, राता मकै मुखा हानु जस्तो तपाईँ तिनजना मध्ये कसैले बढी रोज्नुहुन्छ होला? कसरी रोज्नु पऱ्यो नायिका?
तिनैजना रोज्छु म। जस्तो अब कथा विषयवस्तु अब लेखनको शैलीमा भने मैले शिवजीलाई रोज्नुपर्छ। यति राम्रो कथा सबै अहिले ब्रेकफास्ट जति आइरहेछ लेखन उहाँको हो होइन, लेखन उहाँलाई भयो। अब त्यो लेखन उहाँले जे लेख्नुहुन्छ के कल्पना गरेर लेख्नुहुन्छ त्यसलाई जीवन्तता दिने भने फेरि अनि हामीले दिने हो होइन। त्यसलाई कसरी हुन्छ, त्यसलाई फन्नी कसरी रमाइलो त्यो गर्ने काम चाहिँ हामीले गर्छौँ।
यो फन्नी कुरा गरिरहेको थिएँ होइन नायिकाको कुराहरू। एकजना नायिका तपाईँहरू तिनजना मध्येलाई रोज्नु पऱ्यो भने कि कसलाई रोज्नुहुन्छ होला पहिला यसो हेर्दाखेरि अथवा अनुभवको कुरा पनि गर्नुभयो होइन, त्यो कुरा गर्दाखेरि कसलाई रोज्नुहुन्छ होला नायिकाले?
को को तिनजना?
तपाईँहरू तिनजना राता मकै अनि मुखा हानु अनि तपाईँ
हामी तिनजनाले नायिका रोज्नु पऱ्यो भने
होइन होइन नायिकाले तपाईँहरू तिनजनाले रोज्नु पर्दा अगाडि को पर्नुहुन्छ होला जस्तो लाग्छ?
अब नायिकाले अब अनुभवको आधारमा खोज्ने हो भने त किरण केसी भन्दा एक वर्ष म जेठै हो होइन, त्यसैले एक नम्बरमा त मै भइहालेँ, सेकेन्डमा किरण केसी होला, अनि थर्डमा शिवजी, किन सबभन्दा कान्छो उहाँ नै हुनुहुन्छ।
अगाडि परिहाल्नु। यो प्रियङ्का कार्की कस्तो लाग्छ दाइ?
प्रियङ्का राम्री छ केटी, त्यो मान्छे भनेको असाध्यै काम भनेपछि त्यस्तो केटी देखाएको छैन मैले, काम भनेपछि त्यस्तो डिभोटेड। मैले उहाँको एउटा सुनेको त्यो एकचोटि एउटा सुटिङमा डान्सको सुटिङ हुँदा हुँदै उहाँको ठेस लागेर एउटा बुढी औँलाको नङ उप्किएछ। उप्किएपछि अब अरू अरू भएदेखि यो अब नाच्न सक्दैन, नङ निस्किए त धेरै पेन हुन्छ नि होइन। तर उहाँले त्यो सबै ब्यान्डेज स्यान्डेज गरेर म सक्छु गर्छु, आखिरी डान्स सिद्ध्याएर गर्नुभयो कि त्यो उहाँ त्यो काममा लगनशीलता र सुटिङको बेला नि अब हामी जिस्किरहन्छौँ जिस्काइरहन्छौँ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ। दाइ यो तपाईँको विवाह कस्तो, प्रेम विवाह हुन्थ्यो भएको हो अथवा मागी विवाह?
माघी माघी माघी
त्यतिखेर प्रेम कमै हुन्थ्यो। प्रेम गर्नुभएको थियो कसैलाई?
छैन, प्रेम त सबैलाई गर्छु होइन, गर्छु, त्यो अब घरैमा ल्याउने खालको लभ चाहिँ गरेको छैन मैले।
गरेन। घरमा को को हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, बुवा स्वर्गीय 2 वर्ष भयो, अनि श्रीमती, कान्छो छोरो, अनि जेठो छोरा बुहारी, नाति चाहिँ अस्ट्रेलियामा छन्।
पारिवारिक सुख हो
आनन्द छ, केही छैन, लक्का धक्का।
दाइ पारिवारिक कुरा भएको थियो, फिल्मकै कुराहरू थोरै जोड्छु मैले। जस्तै फिल्ममा तपाईँको पनि भने हास्य बढी हुन्छ, अहिलेसम्म यो चाहिँ अलिक फरक रोल गरेको छु है मैले भने, कुनै फरक रोल गर्नुभएको छ जस्तो फिल्महरूतिरको कुरा?
रोल त अब फरक भने के भने विधा एउटै हो मेरो, अब हास्य विधा भइगयो। त्यो हास्य विधाभित्र क्यारेक्टर चाहिँ नि डायलग फरक होला होइन, डायलग सिचुएसन अनुसारको के के डायलग दिन्छन्। अब होइन भने मैले गर्ने भने अब धेरै जसो अब कसले के मैले जिन्दगी आजसम्म नजाने काम मेरो बाजेसम्मले नि गरेको थाहा छैन मलाई। बाजे बुवा म हाम्रो 3 पुस्ता मलाई थाहा छ, हाम्रो पुस्ताले गर्दैन अहिले पण्डिताई काम, त्यसैको सिन बढी पर्छ मलाई कि त्यो चाहिँ मलाई अलिक गाह्रो पनि लाग्छ, मन्त्रै आउँदैन हेर्नुहोस्, त्यो सिनलाई लान्ठ्याङ र मन्ठ्याङ पारेर सिद्ध्याउनु पर्छ।
तपाईँलाई अरू कुराहरू के जस्तै यो त भइहाल्यो, जस्तै पुलिसको रोलहरू दियो भने कस्तो हुन्छ लागि, जस्तै कडा गर्नुपर्ने हुन्छ नि त पुलिसले लट्ठी देखाउनु तपाईँ हँसाएर मार्नुहुन्थ्यो कि
पुलिसको सिन पनि मैले धेरै फिल्ममा गरेँ।
कस्तो देखिएछ
एकचोटि कस्तो भएको छ भनेदेखि नारायण पुलजीको डाइरेक्सन, म पुलिस हवलदार, अनि त्यसमा म हवलदार, मैले लाठीचार्ज गर्नुपर्ने थियो है। अनि त्यो बेला फाइट डाइरेक्टर राजेन्द्र खड्गी, अब मेरो चाहिँ फेरि त्यस्तो पिट्ने गर्ने चाहिँ ओरिजिनल जान्छ कि फेरि ओरिजिनल जाने। अनि राजेन्द्र खड्गीजीले चाहिँ पछाडि पकेटमा पर्समा अनि यति यति कागत हालेर दाइ यहाँ हान्नुहोस् है भन्नुभयो, हस् भने सबैजना तयारी भएको थिए।
ए
मलाई साँच्चीकै लट्ठी दिएको थियो काँडावाला कि लाठीचार्ज उसलाई नै एट्याक गरेछ, उसलाई नै एट्याक गरेछ, कसले त्यो हाने जस्तो त हुँदैन। राजेन्द्र खड्गीजी बाटोबाट त हान्नुहोस् है त्यहाँ भन्नुहुन्छ भनेर हानेको कहाँ त्यहाँ तिग्रा लगाएछ, थुचुक्कै बस्नुभयो,
राजेन्द्र खड्कीलाई हान्नु
थुचुक्कै बस्नुभयो। अनि एकचोटि हाम्रो सुभाषजी के अरे छे नाम बिर्स्यो के अरे
चलचित्रको कुरा
सुभाष गजुरेलजी, गजुरेल बिर्सेँ, एउटा के फिल्ममा चोबारमा सुभाषजी र म फाइट गर्नुपर्ने, अनि डाइरेक्टरले चाहिँ ल 1 2 3 यसरी हान्नु है, 3मा चाहिँ तपाईँ लड्नुहोस् भनेको थियो। मैले 1 2 3 हानी, सुभाषजी लड्नु भएन, नलड्ने त मैले फेरि हान्नु पऱ्यो नि, फेरि हानेको उहाँले, मैले हान्नु र उहाँले मुख ल्याउने एकचोटि पऱ्यो, पाट फुटेर थुचुक्कै बस्नुभयो। त्यो सिन ओके भयो, फेरि ओके भयो।
ए ओके, त्यो राम्रोसँग दुख्यो तर ओके, राम्रोसँग हान्नुभयो, ओके भयो।
मलाई त दुखेन, उहाँलाई दुखेको थियो।
उहाँलाई अरू त्यस्तो छैन होला खासै,
अब खै नयाँ नयाँ यो बाबु कान्छामा नि के छ थाहा छैन, त्यस्तो तर छैन होला, किनभने मेरो प्रोफेसरको रोल छ यसमा भन्नुभएको छ। प्रोफेसर होइन त म, प्रोफेसर, प्रोफेसरको फाइट पक्कै छैन, फाइट त छैन नि, प्रोफेसरको छैन।
पक्कै पनि फाइट छैन होला भन्नु पऱ्यो।
मैले डाइरेक्टर साहबले सोध्दै
केही अरू कथाहरू पनि बुझ्नुभयो होला नि त्यहाँ के के छ भन्ने कुराहरू
अरू खास मैले केही बुझेकै छैन, म कहीँ पनि बुझ्दै बुझ्दिनँ, स्क्रिप्ट कहिले पढ्दिनँ, ती सेटमा जाने के गर्ने भन्ने सोधेँ अनि हेऱ्यो, त्यही हो।
जस्तो दिनुहुन्छ त्यस्तै गर्नु। रमाइलो छ। हस् हस् दाइ, thank you so much समय दिनु।
हस्, thank you.